लिएर चाहिँ काली चामल लर जल्ला छु। मौसम लाइम डाँडाको गाउँ।
Go, go, go. Get low when the whistle go.
Hello and नमस्ते, welcome back to my YouTube channel. I hope तपाईँहरू सबैजना ठिकठाक हुनुहुन्छ होला। म पनि एकदम ठिकठाक छु। आज मौसम बवाल गरिरहेछ होइन, तलतिर पुरा बाढी छरिरहेछन्, यतातिर पुरा तोरीहरू उम्रिरहेछ, बवाल गरिरहेछ। मौसम एकदम पानी पर्ला पर्ला जस्तो भइरहेछ। ए बुढीले मेरो टक्क अमट निकालेर अमट दिँदैछिन्। अब म अमट खाएर टक्क फेरि अब बिहानै उठेको छु म। बिहानै उठेर म चाहिँ अलिक टाढै पुग्ने हुन्छ। हामी दुई तिनजना जब जाँदैछौँ, के को लागि जाँदैछौँ, कहाँ जाँदैछौँ, अब त्यो अन्तिममा तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ। हेर्नुहोस् तपाईँहरूले यो नयाँ भ्लग है, आज एकदम बवाल भिडियो हुनेवाला छ है। अमट राम्रो देखाइदिउ न। आइया
काटिदिन्छु है।
हुन्छ, त्यो सानो काटिदिउ न त। म चाहिँ खास गरी कहाँ जाँदैछु भनेर तपाईँलाई होला, म चाहिँ मानव मिसनमा जाँदैछु। हाम्रो भाइ बगाल बित्नु भएको छ अरे, उहाँ के अरे भन्छ नि, कहाँ कुन ठाउँ रे बालु? नयाँ गाउँ, नयाँ गाउँ भन्ने ठाउँमा जाँदैछु म। प्युठानतिर जाँदैछु म अहिले। म रोल्पा आउँछु तर प्युठान जाँदैछु म। अन्तिमसम्म हेरिदिनु भिडियो कस्तो लाग्छ कमेन्ट गरिदिनु होला है त। आज अस्ति मैले चिनी लगाएर गएको थिएँ, आज चाहिँ म चामल लगाएर जाँदैछु। चिनी लग्ने चामल पनि किन लग्ने भन्नु होला तपाईँहरूले, किन भन्दाखेरि अस्ति चाहिँ अब गाउँको मान्छे अब छिमेकी बित्नु भएको थियो, आज चाहिँ हाम्रो आफ्नै भाइ बगाल बितेको हुनाले हामीले अस्ति चाहिँ त्यहाँ अस्तिको भिडियोमा चाहिँ मैले चिनी लगाएर गएको थिएँ। आज चाहिँ मैले चामल लगाएर जान लाग्छु। चिनी पनि लग्ने अनि चामल पनि किन लग्ने भन्नुभयो तपाईँहरूले। यो चाहिँ हाम्रो भाइ बगाल बितेको, त्यही भएर चाहिँ भाइ बगालमा चाहिँ चामल लगाउनुपर्छ, आफ्नो कुलभित्रको मान्छे कोही बित्यो भने। त्यही भएर मैले अहिले चामल लगाउन लाग्छु। दुई माना चामल लगाउनुपर्छ हाम्रो चाहिँ। तपाईँहरूको कति लगाउनुपर्छ अनि के के लगाउनुपर्छ त्यो कमेन्ट गरिदिनु होला। जाँदैछु बारी मेरो झोला रेडी भइसकेको छु, टङ्गेर झोलामा राखिसकेको छु मैले चामल। म जाँदैछु, बाटोमा हिँड्दैछु। मलाई छोड्न मेरो बुढी माथिसम्म जाँदैछिन् होइन। यस्तो आज घाम नगरोस् होइन, यस्तै बादल मात्रै गरोस्, यस्तो रमाइलो छ है। हामी तिन चारजना जाँदैछौँ होइन। हामी बुढी र म जाँदैछौँ मजाले। अनि बिच गाउँबाट जाँदैछु म। के अरे लङ्गै बनाउने हो क्या, के खाँदै आउँछ नि यिनले फेरि? त्यो रोटी खाँदै आएका यिनले। मैले भिडियो बनाइरहेको छु नि। तल फेरि पुरा खाना बन्दैछ, खाना बन्दैछ हाम्रो। ओ छिटो म गएँ नि बालु। म अलिक टाढै जाने हो, बिच गाउँबाट जाँदैछु। जस आज घाम पनि लागेको छैन, बादल गरेको छ। हेरौँ कति बेला साँझ कति बेला फर्किने हुन्छु म। यो भिडियोमा हेर्दै गर्नु होला तपाईँहरूले। हामी चाहिँ अब घरदेखि जाँदैछौँ है। हामी घरको माथि आइपुगेका छौँ बाटोमा। अब घरदेखि सुरु हुँदैछ अब हाम्रो यात्रा। अगाडि जानु भएको भाउजू, बुहारी, अङ्कल बा पछाडि ठुलो पछाडि आइरहनु भएको छ। हामी अहिले माथि आछौँ, घरको माथि। के भन्छ हाम्रो गाउँदेखि माथि एउटा गाउँ छ, त्यो माथि आछौँ। आएर पानी सानी खाएर फेरि यहाँदेखि यात्रा हाम्रो जारी भइरहेछ। हाम्रो अङ्कलहरू, भाउजूहरू, बुहारीहरू सबैजना आछौँ। हामी जाने चाहिँ चारजना मात्रै, भाउजू चाहिँ आफ्नो घर जानुहुने हो। मेरो गाउँ देखाउँछु तपाईँले कस्तो छ त। मेरो गाउँ, मेरो गाउँ देखिने तल्लै छ। हामी धेरै माथि आछौँ। हामी चाहिँ माथि घरदेखि माथि गाडी हिँड्ने बाटोमा आइपुगेका छौँ। यहाँनिर डिपिटी पनि रहेछ पानी जम्मा गर्ने। म यताबाट जानु पर्यो। जस रमाइलो छ भनौँ। मेरो ब्याकग्राउन्डमा केही पनि छैन, खाली छ। जानु पर्यो डाँडा लेख्दै लेख्दै जानु पर्यो। लेख्दै लेखेर धेरै माथि जाने, त्यहाँदेखि लामी डाँडा आउँछ। लामी डाँडा आएपछि फेरि त्यहाँदेखि तल झर्ने हो। कति बेला पुग्ने हो अनि फर्किने साँझ फेरि रिटर्न फर्किने घरतिर। के हुन्छ चप्पल उचालेर?
त्यो भर्जाने बुहारीको नातिनी भने
भर्खाएको नातिनी हो भने
भन न, सौबाको बुहारी भर्जाने नातिनी हो भन्।
पैसा
यिनीहरूको पुर्खाले चाहिँ चप्पल नलाएको आज यो
भनेर
यिनीहरूको पुर्खाले चाहिँ नलाएको हो। के भएर हातमा उचाल्ने यिनीहरूको के अरे लाजले हातमा उचाले खान् त्यो पनि भन्। अहिले त तल भर्छ ठुलो कुखुरा छन्, कुखुरा छन्।
कम ठुलो अन्त माथि लेकतिर झन् हेर्नु त यति छ, यति कत्रो रातो रातो भाले।
काली त
ए
के देखेर हामीले देखेर दुई बगाल छन् के केबाट जुत्ता लाछन् के
कालिस कालिस ऊ
भाले भाले
माथि ऊ क्वेसन
कहाँ सकिन्छ?
होइन कहिले लगाइन्छ त तल माइला देखाएर के अरे पोलेर खान्छु भन्नु
कतिका कालिस अन्त
खाना बाँकी त के गर्ने?
को काम चाहिँ गर।
म जान्छु अगाडि अगाडि गएर मारेर लिएर आउँछु कालिस।
खाना बाँकी त के गर्ने भयो? काली मान्छे न मान्छे मरेको बेला मैले खाएको छैन।
माथि गयो तिमी त।
औ त्यो देखियो यता नगर्दा
हामी अहिले चाहिँ धरमपानी आइपुग्न लागेको छौँ। यो धरमपानीको गाउँ हो, देखिने गाउँ। अलिअलि कुहिरो लागेको छ, त्यति धेरै कुहिरो त लागेको छैन, त्यही पनि जस क्लियर चाहिँ देखिन्छ है गाउँ चाहिँ क्लियर देखिन्छ। हामी मजाले हिँडिरहेछौँ, गफ गर्दै गफ गर्दै हिँडिरहेछौँ। जस शीतलो गरेको छ, पानी पर्ला जस्तो गरिरहेको छ, तर घाम चाहिँ लागेको छैन। जस मौसम चाहिँ राम्रो गरिरहेको छ। पहिरो गएको तल कहाँ पुगेको छ, कहाँ पुगेको, खोलै पुगेको छ भनौँ। हामी पुरा सल्लरीको दमार, त्यसपछि यो झार छ है, के भन्छन्, के को झार हो यो, पुरै त्यही मात्र छ। पुरा सल्लेरीको दमारमा मस्त हिँडिरहेको छौँ। म पछाडि छु, ठुलबुवाहरू अगाडि हुनुहुन्छ, हिँडिरहेका छौँ। कति बेला पुग्छ म त्यो देखाउने छु तपाईँहरूलाई, हेर्दै गर्नु होला है त। यो टिमुर पाकेको कस्तो मजा पाएको छ, मङ बसाएको छ है, बाटै बसाइदिएको क्या मजाले पाकेको छ है। कस्तो पाकेको त टिमुर पनि, त्यतातिर पुरै टिमुर पाकेको छ, सस्तै छ। यहाँ छ, त्यहाँ तल, त्यहाँ पारी थुप्रो छ टिमुर गाउँमा टिमुर पाके। हामी चाहिँ अहिले धरमपानीमा आइपुगेका छौँ। यहाँदेखि लामी डाँडा जाने हो, लामी डाँडादेखि फेरि तल झर्ने। पारी टिमुरका रुखहरू पसलो छ यहाँनिर। पल चौतारामा टक्कै बसेर
चक्लेट नि आउँछ
नयाँ चकरी ओछ्याएर बसेर
अहिले च्याक्रा पख अहिले
टक्क बसेर अब ल्याएको जे जे छन् सबै चिजमा खान लाग्छौँ।
यसको मामाहरू 12,000मा
मजासँग बसेर पिपल चौतारामा चिसो हावा खाएर धरमपानीमा निकाल्नु निकाल्नु जे जे छ सबै।
बर अलिक डल्लो होला
निकाल्ने निकाल्ने यहाँ दुध घोप्टेको हुन्छ
जुत्यो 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 गुरु,
के बाजु त ठुलो आउँछ, म त बाजेन।
बाँड्यो
जुत्ला जुत्ला गुरु।
हाम्रो बाँड्नु जान्दैन यहाँ हातले काट्ने छैन र केले काट्ने?
तपाईँले छेत हामीले खान्छ म छिलिसको
गोरु होकाएर बिहान बिहानै छर्न लाग्न लाग्यो।
यहाँ रहेछन् कि गोरु, गजब रहेछन् कि गोरु।
यिनी
आउला है जुत्न,
उतै त कस्तो हो, तर गोरु त खुब राम्रो यो रहेछ रूपाको।
आउला आउला, आइज आइज, जुत्न आइज, जुत्न आइज।
उयो के त्यो बाबुरामको बा आज हाम्रो गुड सार्ने भन्ने छ कि गुड सार्ला
अँ यो रहेछ है गोरु त।
अङ्कल लौनिस् अङ्कल
मजाले मौसम।
बुवाले लो खान्छ मौसम लौ
फुर्सदले खाँदैन अहिले त।
लो बुझी
होइन
भाउजू राम्रोसँग जानु ल।
ल ल बाबु ए कुम्ला कुम्ला चाहिँ ल
ल
खै त्यो चामल खै त
हाम्रो सामान गाडी हाल्दैन।
मैले हालेको छु कि सबै हालेको छु मैले। मोबाइल छ नि पछाडि।
अरे यो त झन्डै छोडेको
ल राम्रोसँग जानु ल।
ल ल जान्छु जान्छु फेरि आउनु ल।
ल ल अब हाम्रो यात्रा सुरु फेरि यतातिर। अब स्कुलमा नपुग्ला फेरि पका भात खान। अब हामी यतातिर जान्छौँ, भाउजू माथितिर जानुहुन्छ, उहाँ चाहिँ राम्ररी जाने। चाहिँ अहिले लामिडाँडामा आइपुग्न लाग्छौँ। अब लामिडाँडादेखि लगभग कति भनेपछि 1 घन्टा भन्दा पनि धेरै लाग्छ होला। अझ हामी 2 घन्टा यात्रा अझै छ हाम्रो जाने। हिँडिरहेको छौँ, अब कति बेला पुग्ने हो थाहै छैन। लामिडाँडामा आइपुग्न लाग्छौँ भनौँ है। लामिडाँडाको गाउँ। यहाँ मोटर लगाएको, 3वटा मोटर लगाएर पानी ताने छन् लामी डाँडामा। कति कति भोल्ट क्या? 3300 भोल्टको पुरा यस्तो राखेको छन्। हाम्रोभन्दा ठुलो छ नि होइन?
ठुलो छ त यो चाइनिज हो, चाइनिज हो क्या।
यस्तो छ। हामी अहिले लामी डाँडाको तल बिच गाउँमा आइरहेको छौँ। अब यहाँदेखि तल खोला झर्नुपर्ने हो। खोला भनौँ तलै जानुपर्ने हो हामीदेखि।
त्यो हामी त जाने
लामी डाँडा सबले जोतेर हामी जाने पारी त्यो गाउँको आफ्नै कुहिरोले केही पनि देखिन, ढुसी लाग्यो के लागेको छ त सबै।
कोही चाहेन हामी कि
हजुर
यो
अब ठाउँहरू देखाउनु त हुन्थ्यो, अहिले कुहिरोले केही पनि देखिन्न, धुरी लाएर हो कि ढुसी लाएर। राम्रो बस्ती है लामी डाँडा, यस्तो राम्रो बस्ती रहेछ मजाको। हामी जानुपर्ने ऊ तल त्यो पारी, त्यो पारी खेतै खेत छन्, त्यसको त्यो भित्र यत्रो खोला झर्नुपर्ने, त्यसपछि त्यहाँ जानुपर्ने। पोल्ने रहेछ नि यता मसान घाट, मसान घाट यस्तो मान्छे बोल्ने। यो त यहाँ त सबै सल्लाहले मात्र जलाउनु रहेछ नि त।
बाबु के सकेको त
त जलाउने र गाड्नेको यो पुरै मसान घाट हो यो मसान घाट। त्यसको सल्लाह दमार पार गरेर हामी खोला जाने हो। अझै लाग्छ 1-1.5 घन्टा अझै लाग्छ। बाटोको हालत, बाटोको हालत यस्तो छ बाटो। त्यो खोलाको बाटोमा हिँड्नु परेको छ है, केही छैन, बाटै छैन। ओए भन्नै लटेन लड्केर कस्तो दमार छ त यहाँ त।
कहाँको बाटो हो?
खै अब बाटो राम्रो बाटो हो कि के हो के हो थाहै छैन। यस्तो बाटोमा आएको
जङ्गलको
ए।
आउनुहोस् आउनुहोस् आउनुहोस्। होइन कसले फलले चिरेर बसालेको छ होइन, फलले भोलिसकेका छन्, अरू फाल्दैछन्। फाइनली बल्ल आइपुग्यो हामी 4 घन्टा 4.5 घन्टाको यात्रामा 4 घन्टापछि बल्ल यही घर हो।
यो माइलो घर होइन र त्यो पारीको हँ? नाइ यो कसको हो?
यहाँ ठुलबुवा बित्नु भएको घर यही नै हो।
गोठा त ऊ माथि कसको हो?
4.5 घन्टाको यात्रामा बल्ल आइपुगेका छौँ।
ऊ माथि त्यो
लास्टै थकाइ लागेको छ। ननस्टप हिँडेको हिँडे हिँडेको हिँडे गर्दा गर्दा बल्ल बल्ल आइपुगेका छौँ। अब तल गएर के हुन्छ हेरौँ कतिजना छन् त्यहाँनिर। भिडियो त मैले बनाउन पाउन्न होला, त्यही पनि छोटो भयो भने थोर थोरै बनाउँला। हाम्रो पहिला जिजु बाजेको खेत हो अरे त्यो पारि सबै हाम्रो जिजु बाजेले बेच्नु भएको। यस्तो छ ऊ त्यो पारिदेखि नयाँ गाउँ, यो पारि नयाँ गाउँ स्कुल भइहाल्यो, उपारि स्कुल देखिरहेको छौँ। देखेर म तपाईँले ब्याकग्राउन्डमा पारि स्कुल, त्यो स्कुल।
तिन भाइ आफ्नो
अनि हामी यहाँनिर छौँ
राइलाको अनि कान्छा पनि एक दुई।
ठ्याक्कै। अब यहाँनिर आइपुगेका छौँ हामीहरू। घर यही नै हो, मान्छे छन् यता।
हो आमा बित्दाखेरि मैले कपाल फालेँ। अब त्यहाँदेखि बाद अब कुनै त्यस्तो अब जस्तै अब आमा बाउको हुन्छ नि श्राद्ध हुन्छ नि, अब त्यस्तोमा चाहिँ अब खै
हामी चाहिँ अहिले घरतिर फर्की लाग्यौँ। लगभग 2-3 घन्टाको बसाइमा फर्किसकेका छौँ भनौँ। फर्केका छौँ घरतिर। अब हेरौँ साँझ कति बजे पुगिन्छ। हिँड्दैछौँ बाटीमा, गाडी भेट्यो भने अब छिटो पुग्छौँ, होइन भने चाहिँ घरमा बासै हुन्छ होला। आज
हामी त यस्तो बाइकमा हुन्छौँ कि देख्नु होला।
हामी लाइम डाँडाको मुनि आछौँ।
अब क्यानघाटमा
लास्टै थकाइ लागेको छ, फर्केर आएको, उतादेखि फर्केर आएको। धेरै गर्मी भयो, पुरा टी सर्टहरू छराउँदै कुम हालेर आउनु भएको छ।
के गर्नु त
यस्तो गर्मी भएको छ, पुरै छोरा बस्ने ठाउँ पनि पाएको छैनौँ।
भएको छैन, गर्मी छैन।
चिसो हावा खाऊँ भनेको मिलेकै छैन, पुरै घामले यस्तो टी सर्टै भिजिसक्यो भनौँ।
लुन्टीगढी साबीको
आहा बाख्रा, हामी बसेका छौँ चौतारीमा मौसम खाँदै। एक घन्टा तल तल बाख्रा आएको छ नि, गाई बाख्रा। ए बोका यो त्यत्रोमा नै बाख्रा रहेछ। ए आमा, कसले लगाएको तिमी बाख्रा? यस कति मोटा खानु है।
यो हाम्रो घरमा पसिरहेको थियो।
अझै माथि छन्, अझै माथि छन्, आइरहेछन् आइरहेछन् आइरहेछन्, टन्नै आइरहेछन्। भत्तै रहेछन् त हौ।
खाइसक्यो पोखराको
धेरै रहेछन्।
भेडा कति थियो?
अन्त मैले दिने बटा तिन त लाग्यो।
साँझ फेरि एकै बगालबाट जाने नि त घर।
पाइज पाइज
कति राम्रो कान गरेछन्, माथिसम्म जान्छ त बाख्रा त। हजुर आजको भ्लग यति नै, अब नेक्स्ट भ्लगमा भेटौँला, किनभने रात परिसक्यो, 6 बजिसक्यो, हामी घर पुगेका छैनौँ अझै पनि। हामी अझै के यो लाइम डाँडादेखि ओर्ली वर गाउँमा छौँ, रात पनि परिसक्यो।
अब भोलि नयाँ भ्लगमा भेटौँला। हस्त नमस्ते, बाई।